कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। सरकार चाहिँ प्रेस स्वतन्त्रता सङ्कुचन गर्न लागेको जस्तो सङ्केत उहाँहरूको रहेको मैले पाएँ। म त्यो विषयमा चाहिँ चिन्तित नहुन सम्पूर्ण पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको फाउन्डेसन, आधार स्तम्भ भनेको प्रेस स्वतन्त्रता हो भन्ने पूर्णतया जानकारी छ। आज मूल रूपमा प्रश्न प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन। यो कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। तपाईहरूले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईहरू नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता दिएन सरकारले भनेर। संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्। तर हामी के चाहिँ गर्न सक्छौँ भने पूर्ण प्रतिबद्धता व्यक्त गर्न सक्छौँ। सञ्चार मन्त्रालयको तर्फबाट म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसो भएको यो विषयमा छ भनेर संवाद गर्न चाहनुहुन्छ भनेदेखि त्यो विषयमा पनि बसेर कहिलेकाहीँ कतिपय कुराहरू इन्टरप्रिटेसनका कुरा हुन्छन्, न्यारेटिभहरू हुन्छन्। कसै कुनै कुरालाई प्रेस स्वतन्त्रता हनन भएको विषय कसैलाई लागेको छ भनेदेखि त्यो विषय प्रेस स्वतन्त्रता हननको विषय होइन भन्ने कसैलाई लागेको हुनसक्छ। त्यस्ता विषयहरू छन् भने बसेर सल्लाह गर्न सकिन्छ। त्यो हिसाबले आज प्रेस स्वतन्त्रता छ कि छैन भन्ने प्रश्न छैन। स्वतन्त्रता, प्रेस स्वतन्त्रता कसैले हनन नै गर्न नसक्ने स्थितिमा छौँ। तर यहाँ मूलभूत प्रश्न मेरो हिसाबमा तपाईहरू सबैको हितको लागि चाहिँ के हो भने सरकार जिम्मेवार हुनुपर्छ भन्ने बारेमा विवाद गर्नु परेन। सरकार जिम्मेवार हुनै पर्छ। गैर जिम्मेवार कतै भएको छ भनेदेखि तपाईहरूको सबभन्दा ठुलो धर्म भनेको सरकारलाई प्रश्न गर्ने हो। हामी पत्रकारिताको क्षेत्रलाई चाहिँ साइबर कानुन लगाएर अथवा अन्य कुनै कानुन लगाएर त्रसित गरेर गलत गर्नको लागि सरकारमा आएका होइनौँ। यो कुरामा क्लियर हुनुहोला। तपाईहरूले यति चाहिँ फेरि जानकारीमा राख्नुहोला कि साइबरसँग सम्बन्धित के के विषयहरू हुन्, सरकारले त्यो विषयमा हात हाल्नै नपर्ने स्थिति भयो भने एकदमै राम्रो। किनभने कहिलेकाहीँ अब यति धेरै कम्प्लेनहरू आउँछ। हेर्नुहोस्, तपाईँ आफ्नो तर्फबाट तपाईँका समस्याहरू र अधिकारका कुराहरू छँदैछन्। एउटा मन्त्रीको रूपमा मैले दिनदिनै गाली खानुपर्ने विषय भनेको किन यो बन्द नगरेको, किन त्यो बन्द नगरेको, सञ्चार माध्यमहरू बन्द गर्नको लागि बन्द किन नगरेको भनेर दिनदिनै गाली खानु परेको छ भनेदेखि तपाईँ सम्पूर्ण स्टेक होल्डर्सहरूले पनि अलिकति सञ्चार माध्यमहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा गरिदिनु भयो भने सरकारलाई पनि काम गर्न सहज हुन्छ। हामीलाई जानकारी छ त पत्रकारिताको क्षेत्रमा गलत किसिमले तपाईँको हात हाल्यो भनेदेखि सजिलो हुँदैन भन्ने त हामीलाई जानकारी होला नि। तर त्यति हुँदा हुँदै पनि सरकारका चाहिँ विभिन्न पक्षहरूसँग अकाउन्टेबल हुनुपर्ने बाध्यताले गर्दाखेरि कहिलेकाहीँ यताउति हुन सक्ने हुनसक्छ। तर पत्रकारिताको क्षेत्रमा गलत किसिमले इन्टरफियर गर्ने सरकारको सोच छैन, कुनै सल्लाह छैन, त्यस्तो कुनै सोच नभएको जानकारी म स्पष्ट पार्न चाहन्छु। समग्रतामा हेर्नुहोस् कृपया, यो क्षेत्रलाई बलियो बनाउने, यो क्षेत्रलाई सफा बनाउने, यो क्षेत्रलाई सशक्त बनाउने, यो क्षेत्रलाई कमिटेड बनाउने कामको लागि हामी सधैँ तयार छौँ। तर गैर कानुनी कुराहरू लिएर आउने धृष्टता चाहिँ नगर्नुहोला सञ्चार मन्त्रालयमा, त्यो चाहिँ स्वीकार्य हुँदैन। म सञ्चार क्षेत्रको हित र उन्नयनको लागि काम गर्न तयार छु। यी संस्थाहरू, सरकार, यी चारवटा सरकार सम्बद्ध सार्वजनिक संस्थाहरूलाई अब कसरी बलियो बनाएर उठाउने भन्ने काममा लागेको छ।